स्वागत छ आजको यस भिडियोमा तपाईहरुलाई। आज चाहिँ हामीहरू 2025 इयरमा आएका क्वेसनहरूलाई सल्भ गर्न गइरहेको छौँ। सबैभन्दा सुरुमा चाहिँ के भनेको छ भने command line argument. Command line argument चाहिँ जब जाभा प्रोग्राम चाहिँ रन टाइम अथवा एक्जिक्युसन टाइममा दिइने आर्गुमेन्टलाई चाहिँ कमान्ड लाइन आर्गुमेन्ट भनिन्छ। यता चाहिँ दुईटा नम्बर ल्याऊ र तिनीहरूको सम गरेर देखाऊ भनेको छ यताको क्वेसनले चाहिँ। अब त्यही गरौँ। मेरो प्रोग्राम यो है। अब कमान्ड लाइन मैले COM भन्ने एउटा बनाइसकेको छु फाइल। अब त्यसको भित्र म कमान्ड लाइन लेखिरहेको छु। सबैभन्दा सुरुमा चाहिँ के बुझ्नुहोस् भने कमान्ड लाइन आर्गुमेन्टमा चाहिँ यो स्ट्रिङ छ नि, यसैले स्टोर गरिदिरहेको हुन्छ। त्यही भएर जति पनि हामी कमान्ड लाइनबाट इन्टिजर अथवा जेसुकै दियौँ त्यसले चाहिँ स्ट्रिङमा कन्भर्ट गरिदिरहेको हुन्छ। त्यही भएर हामी फेरि त्यो स्ट्रिङलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नको लागि पर्सको युज गर्नुपर्ने हुन्छ। अब हेरौँ है, int n1 is equal to integer int integer dot parse int। अब कहाँ बसिरह args r0, पहिलोवाला आएको भ्यालु चाहिँ हामीले n1मा राख्यौँ। अब सेम n2लाई पनि यही गरौँ, int integer dot parse int args 1। अब सेकेन्डवाला भ्यालु पनि राखिदिउँ हामीहरूले। त्यसपछि अब यसलाई के गरौँ भन्दाखेरि सम गरौँ। सिधै मैले सिस्टम डट आउट गरेर सम गरिदिएँ n1 plus n2। त्यसपछि हामीले के गर्नु पर्यो, यिनीहरूलाई जाभालाई कम्पाइल गर्नु पर्यो। कम्पाइल बिना त रन हुँदैन। अब जाभा र कम्पाइल गर्नको लागि के छ, जाभा। अब यता चाहिँ भइरहेको छैन, जाभा सी हो, मैले मुखले भन्न लागेको छु। यसरी JAVA जाभा सी लेख्नुहोस्। त्यसपछि हाम्रो फोल्डरको नाम, सरी फाइलको नाम के छ, COM, com.java। अब इन्टर थिच्दाखेरि यहाँनिर क्लास बन्छ, एउटा क्लास बनिसकेको छ। अब हामी जाभालाई रन गर्न सक्छौँ। जाभा रन गर्नको लागि जाभा अनि फोल्डरको नाम लेख्नुहोस् COM com। त्यसपछि अब कुन कुन मैले 6 र 6 आर्गुमेन्ट दिएँ, अब 12 आउनुपर्छ यसको एन्सर। यी 12 आयो। तपाईँले युट्युबमा जुम गर्नुहोस्, मेरो जुम गर्न मिलिरहेको छैन। यी जुम यति 12 आएको छ। यही नै हो हाम्रो कमान्ड लाइन आर्गुमेन्ट। अब जाऊँ अर्को क्वेसनमा। अर्को क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि what is program denoted, explain handling array index out of bound। अब यो चाहिँ इरर एक्सेप्सनबाट आएको छ यो क्वेसन चाहिँ। मैले सकेसम्म तपाईँहरूलाई बुझाउन कोसिस गर्नेछु। म पनि कुनै टपर होइन, मिडल एकदम एभरेज स्टुडेन्ट हो म पनि, तर म जहाँसम्म सक्छु तपाईँहरूलाई बुझाउन चाहिँ प्रयास गर्छु। अब आउट अफ इन्डेक्स एरे भनेको छ, array index out of bound exception। यो इरर भनेको जब कतिखेर आउँछ भन्दाखेरि जब तपाईँले मानौ यसरी तपाईँको एरे चाहिँ त्यसको साइज चाहिँ 5सम्म छ, त्यसको 0 1 2 3 4 5सम्म इन्डेक्स छ, तर तपाईँले सातौँ इन्डेक्सको इलिमेन्ट एक्सेस गर्न लाग्नुभयो भने तब दिने यो इरर हो। अब सातौँ इन्डेक्समा कुनै इन्डेक्स नै छैन, त इलिमेन्ट नै छैन, तब कहाँबाट प्रोग्रामले दिन्छ, तब दिँदैन। त्यसपछि यसले इरर दिन्छ। इरर दिँदाखेरि यसले बिचमा रोकिदिन्छ हाम्रो प्रोग्रामलाई। तर हामीले एक्सेप्सन ट्राई र क्याचको युज गर्दाखेरि बिचमा त्यो फ्लो भइरहेको प्रोग्राम हुन्छ नि, त्यसलाई यता इरर छ भनेर देखाइदिन्छ र प्रोग्रामको फ्लो चाहिँ यसले रोक्दैन। अब त्यही गरौँ, अब यसको एन्सरतिर लागौँ। यो मेरो यो कुन वाला हो मेरो, यो वाला मेरो, यो वाला होइन, मैले एक्सेप्सन बनाएर एउटा बनाएँ, EXCEPTN exception dot Java भनेर बनाएँ। यो public static void main string arg एउटा भन्नु पर्दैन सबै। यसको इक्जाम्पल चाहिँ बेस्ट इक्जाम्पल ARR integer बनाएँ र एरेमा चाहिँ चारवटा इन्डेक्स छन्, ल मानौँ चारवटा इन्डेक्स छन्। अनि यसमा पनि 1, 2, 3, 4, 0 1 2 3 4। अब 1 भनेको 0 इन्डेक्समा भयो, 2 भनेको फर्स्ट इन्डेक्समा, 3 भनेको सेकेन्ड, थर्ड र 5 भनेको 4 इन्डेक्समा। अब यसमा यो चाहिँ एरेको साइज चाहिँ फिक्स छ, यहाँनिर फिक्स फिक्स नराखौँ अहिले, फिक्स छ, मतलब यता एरे दिइसकेका छन् नि, तर यसले चाहिँ फिक्स गरिदिएको छ, एरे साइज चाहिँ 4 छ भनेर, 4 छ। अब मेन प्रोग्रामले भनेको तर लागौँ, ट्राई गर्नु पर्यो र यसको इरर आएको इररहरूलाई ह्यान्डल गर्नको लागि क्याच एक्सेप्सन। यहाँनिर चाहिँ क्वेसनले भनिदिएको छ, नत्र भने तपाईँले एक्सेप्सन यसरी ई लेख्दा नै हुन्छ। अहिले म देखाउँछु, तर क्वेसनले हामीलाई भनिदिएको छ, त्यही भएर मैले चाहिँ यहाँनिर यसरी array out of index bound लेखेँ। तपाईँ यो ई को ठाउँमा तपाईँले जेसुकै राख्न सक्नुहुन्छ, ई नै राख्नुपर्छ भन्ने छैन। अब हामीले 6, अब यहाँनिर त चारवटा मतलब 4 इन्डेक्ससम्म मात्र इलिमेन्ट छन्। मैले 6 इलिमेन्टहरूलाई चाहिँ 6 इन्डेक्समा रहेको इलिमेन्टलाई एक्सेस गर्न खोज्दा के दिन्छ है के दिन्छ अब हेरौँ त। ARR मैले 6 थिचेँ है। अब हेर्नुहोस् के दियो, अरे सरी, यहाँनिर त केही म्यासेज दिनु पर्ला नि त। साउट e dot get message लेख्दाखेरि जुन इरर आएका हुन्छन् नि ती इररहरूलाई चाहिँ यसले देखाइदिरहेको हुन्छ। अब हेरौँ त, अब के भनेछ यी फेरि आफ्नो युट्युबबाट जुम गर्नुहोस्। Index out 6 of bounds for length 5, यसको लेन्थ चाहिँ 1 2 3 4 5वटा लेन्थ छन्, तर एरेको इन्डेक्स चाहिँ 4सम्म छ। अब लेन्थ चाहिँ 5वटा छ, तर इन्डेक्स चाहिँ 6 चाहिँ छैन, यो चाहिँ बाउन्ड हो भन्न लाग्छ। अब यसरी नलेखेर तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, जे मर्जी तपाईँको जेसुकै पनि लेख्न सक्नुहुन्छ। यहाँनिर 6 IND index छैन है पनि लेख्न सक्नुहुन्छ। अब यता आउँछ 6 इन्डेक्स छैन है आयो। अब यसरी नगरेर तपाईँले यसरी गर्न खोज्नुभयो, अब 6लाई मात्रै यसरी एक्सेस गर्न खोज्नुभयो, तर यो त इन्भ्यालिड छ। यसरी गर्न खोज्नुभयो भने यहाँनिर चाहिँ तपाईँको इरर दिइरहेको हुन्छ। यसैलाई भन्छौँ हामी एक्सेप्सन ह्यान्डलिङ। अब यो पनि भइसक्यो। अब हामी अर्को प्रोग्राममा जाउँ। अर्को क्वेसनमा चाहिँ के भनेको छ भने what is string immutability, explain with an example. जस्तै तपाईँले एउटा स्ट्रिङ बनाउनु भयो भने अनि त्यो स्ट्रिङ बनाउँदाखेरि त्यसको अब्जेक्ट बन्छ, तर त्यो अब्जेक्टलाई तपाईँ चेन्ज अथवा मोडिफाई गर्न लाग्नुभयो भने त्यो मोडिफाई चेन्ज हुँदैन। तर स्टेसली तपाईँ गर्नै खोज्नुभयो भने त्यसको भ्यालु चाहिँ, त्यो अब्जेक्टको भ्यालु चाहिँ चेन्ज हुँदैन, तर इन्स्टेन्स अर्को चाहिँ अब्जेक्ट बनिदिरहेको हुन्छ। यसलाई चाहिँ भन्छौँ हामी स्ट्रिङ म्युटेबिलिटी। मेरो बोलेको तपाईँले बुझ्न त लगभग लगभग लाग्नु भएको छैन होला जस्तो लाग्छ, तर नोटमा मैले नोट बनाइदिइसकेको छु, त्यो नोट हेरेर तपाईँले थ्योरी राम्ररी बुझ्न सक्नुहुन्छ। तर मैले प्र्याक्टिकल यो प्रोग्रामहरूलाई चाहिँ बुझाउने फोकस गर्नेछु। प्रोग्राम बुझ्नुभयो भने तपाईँ थ्योरी इजिली लेख्न सक्नुहुन्छ। यहाँनिर immutable.java लेखेँ मैले, पब्लिक स्ट्याटिक भोइड मेन लेखेँ, अनि स्ट्रिङ यासमा चाहिँ मैले हेलो लेखेँ, हेलो, अनि यास अब यसैमा मैले अर्को जोड्न लाग्छु, हेलो फ्रेन्ड जोड्न लाग्छु। अब मानौ कन्क्याट गर्न लाग्छु, जोड्नको लागि के हो कन्क्याट, CONC कन्क्याट, यहाँनिर FRIENDS friends. अब sout system dot out print LN, अब यासलाई प्रिन्ट सरी यहाँनिर स्ट्रिङ प्रिन्ट भइदिरहेको हुन्छ यसले। यासलाई प्रिन्ट गर्दाखेरि अहिले चाहिँ तपाईँले यसलाई चेन्ज त गर्न खोज्नुभयो, तर यसको अब्जेक्ट चेन्ज हुँदैन। अब यसले एन्सर दिन्छ, फेरि हेलो नै दिन्छ। अब हेर्नुहोस्, ए हेलो नै आएको छ। यसरी गर्दाखेरि जुम नै भइरहेको छैन, त्यसको लागि यी हेलो आएको छ, सानो सानो अक्षरमा आएको छ। तर तपाईँले यसलाई म्युटेबल बनाउनको लागि फेरि इन्स्टेन्ट मैले यसको अर्को अब्जेक्ट बनाउनु पर्छ। फेरि यस्तो अब यसलाई चेन्ज गर्न लाग्नुभयो भने यास is equal to यास डट कन्क्याट अनि फ्रेन्ड्स FRIENDS friends.
अब यसरी गर्दाखेरि चाहिँ तपाईले चेन्ज गर्न सक्नुभयो, मोडिफाई गर्न सक्नुभयो, तर यो स्ट्रिङमा बनेको अब्जेक्ट चाहिँ चेन्ज भएको छैन। यो हेलो फ्रेन्ड्स, यहाँनिर हेलो फ्रेन्ड्स आयो, मैले स्पेस हालिदिन्छु। हुन्छ, हेलो फ्रेन्ड्स अहिले चाहिँ हेलो फ्रेन्ड्स आयो। यसैलाई म्युटेबल र इम्युटेबल भन्छ। यो चाहिँ म्युटेबलको इक्जाम्पल भयो, अघि नै बनाएको थिएँ नि, त्यो चाहिँ इम्युटेबलको इक्जाम्पल भयो। अब लागौँ अर्को क्वेसनमा। अर्को क्वेसनमा के भनेको छ भने write a program create a multi thread and execution then concurrently. अब मल्टिपल थ्रेडिङ भनेको यसरी बुझ्नुहोस् के, मानौ रेस्टुरेन्टमा जाउँ, तर रेस्टुरेन्टमा एउटा मात्रै मान्छे रहेछ, त्यसले चाहिँ सेफको काम पनि त्यसले गर्छ, वेटरको काम नि त्यसले गर्छ, अनि म्यानेजरको काम नि त्यसले गर्छ। एउटा सिस्टमले मल्टिपल टास्क गर्छ, त्यसलाई चाहिँ मल्टी थ्रेडिङ भन्छौँ। जस्तै अर्को इक्जाम्पल लिँदाखेरि चाहिँ मोबाइलमा गेम पनि खेल्छौँ, त्यता भिडियो चलिरहेको छ मोबाइलमा, तर ब्याकग्राउन्ड पनि आइरहेको, ब्याकग्राउन्ड पनि त ब्याकग्राउन्ड म्युजिक पनि त आइरहेको हुन्छ नि त। त्यसैलाई चाहिँ हामीले के भनिन्छ रे, मल्टिपल थ्रेड्स भनिन्छ। अब यसको इक्जाम्पल, यसको प्रोग्राम नि लेख्नेतर्फ लागौँ। भिडियो पो एडिट भिडियो भइरहेछ, त्यसको लागि multi thread MULTITHREAD thread.java, यसको लागि पनि पब्लिक स्ट्याटिक भोइड एउटा कमन नै भइहाल्यो। अब यो प्रोग्राम गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु, केही कन्सेप्ट राख्नु पर्यो भने एउटा क्लास बनाउनुहोस्, क्लास जुनसुकै बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, त्यसमा चाहिँ एक्सटेन्ड के गर्नुहोस्, थ्रेड गर्नुहोस्। थ्रेडलाई तपाईँले जब एक्सटेन्ड गर्नुहुन्छ नि तब चाहिँ थ्रेडमा जति पनि प्रोपर्टी छन् त्यो तपाईँहरूले एक्सेस गर्न पाउनुभयो। त्यसपछि मेन प्रोग्राममा चाहिँ तपाईँले कल गर्दाखेरि चाहिँ अब्जेक्ट बनाइसकेपछि कल गर्दाखेरि चाहिँ त्यो रन प्रो सरी मैले फेरि सुरुबाट भने, सुरुमा चाहिँ क्लास बनाउनुहोस्, क्लासको नाम जेसुकै राख्नुहोस् नो म्याटर, अनि त्यसमा चाहिँ एक्सटेन्ड गर्नुहोस् थ्रेडलाई। त्यो क्लासभित्र जुन बनाउनु भयो नि क्लास, त्यो क्लासभित्र चाहिँ एउटा रन भन्ने एउटा मेथड अथवा फङ्सन बनाउनुहोस्, दुवै एउटै त हो। अनि मेन प्रोग्राममा आउनुभयो, मेन प्रोग्राममा आउँदाखेरि तपाईँले अब्जेक्ट बनाउनुहुन्छ नि, त्यो अब्जेक्टमा चाहिँ अब्जेक्ट बनाइसकेपछि त्यो रन मेथडलाई कल नगरेर तपाईँले स्टार्ट मेथडमा कल गर्नुपर्छ, तब मात्रै मल्टी थ्रेड युज गर्न सकिन्छ। अब मैले भनेको हावा लाग्यो होला तपाईँलाई, तर बिस्तारै प्रोग्राम गर्दाखेरि तपाईँलाई थ्योरी पढ्नु पर्दैन, यो नै हेरेर इजिली गर्न सक्नुहुन्छ, मतलब थ्योरी गर्न सक्नुहुन्छ। अब सुरुमा मैले के भनेको थिएँ, क्लास बनाउनुहोस्, जेसुकै क्लास बनाउनुहोस्, CLASS class, मैले एउटा ए भन्ने क्लास बनाएँ। अब एक्सटेन्स के गर्नुहोस् भनेको थिएँ, एक्सटेन्स थ्रेड गर्नुहोस्, एक्सटेन्स अनि थ्रेड THREAD thread गर्नुहोस्। अनि थ्रेड गरिसकेपछि के गर्नुहोस् भनेको थिएँ मैले, एउटा रन भन्ने एउटा फङ्सन बनाउनुहोस्, पब्लिक भोइड रन भन्ने एउटा फङ्सन बनाएँ। अनि फङ्सनमा चाहिँ केही प्रोग्राम लेख्नुहोस्। मैले प्रोग्राम चाहिँ int I is equal to G वानदेखि सुरु गरौँ, आई वानदेखि अनि 5सम्म जानु पऱ्यो। अनि हाम्रो साउट यो चाहिँ मानौ बुझ्नको लागि टिएच थ्रेड 1 हो, यो चाहिँ बुझ्नको लागि थ्रेड 1 हो, यहाँनिर प्लस छुटिरहेको छ, थ्रेड 1 हो। अनि मल्टिपल थ्रेडिङ बनिरहेको छ। अब मल्टिपल थ्रेडिङको लागि अब अर्को क्लास बनाउनु पर्यो। अर्को क्लास मैले बी क्लास बनाएँ, एक्सटेन्ड अनि थ्रेड सेम, केही पर्दैन, केही चेन्ज हुँदैन यसमा, सेम बनाउनुहोस् भोइड, अनि यसमा पनि रन, अनि फर इन्ट जे भन्ने मैले भेरिएबल राखेँ, कमा जे चाहिँ कहाँसम्म जानु पर्यो, 5सम्म। यो चाहिँ थ्रेड 2 मानौँ यसलाई, थ्रेड 2 जे। अब मल्टिपल थ्रेडिङ भनिरहेको छ। मल्टिपल थ्रेडिङको इक्जाम्पल दिनको लागि मैले सेम एउटा सेम टु सेम यो कपी पेस्ट हानिदिएँ, एउटा सी भन्ने क्लास बनाएर, सी भन्ने क्लास बनाएँ। अनि मैले यहाँनिर चाहिँ भेरिएबल चेन्ज गरिदिएँ, गलत कर रहे हैं हम, यहाँनिर चाहिँ सी भन्ने भेरिएबल चेन्ज गरिदिएँ मैले, अरू केही गरेन सी। अब के भनेको थिएँ मेन प्रोग्राममा, अब क्लास बनाइसकेपछि अब्जेक्ट त बनाउनु पर्यो, यो त नियम नै हो भन्दा भइहाल्यो। ए को लागि T1 new अनि यति गर्दाखेरि अब्जेक्ट बन्यो। अब बी को लागि बनाऊँ T2 is equal to new B, अनि सी को लागि बनाऊँ T3 is equal to new C को लागि नि बनायौँ, तर एरर किन दिइरहेछ यहाँनिर, के मिस्टेक यहाँनिर स्मलमा छ, यता स्मल बनाएपछि उता पनि स्मल बनाउनु पर्यो। मैले क्यापिटलमा बनाउन चाहेँ, यहाँनिर क्यापिटलमा बन्यो। अब कल गर्दाखेरि तपाईँले रनलाई कल नगरे स्टार्टलाई कल गर्नुपर्ने हुन्छ। अब 2 पनि यसलाई पनि स्टार्टले, यसलाई नि स्टार्टले कल गर्नुहोस्, टी3ले नि स्टार्टलाई कल गर्छ। अब भयो हाम्रो मल्टी थ्रेडिङको प्रोग्राम भयो। अब हामीले हेर्नु पर्ने मात्रै छ आउटपुट। यदि नर्मल प्रोग्राम भइदिएको सबैभन्दा सुरुमा थ्रेड 1 2 3 4 चल्थ्यो, तर यो मल्टी थ्रेडिङ भएकोले कहिले थ्रेड 2 चलिरहेछ, कहिले थ्रेड 1 चलिरहेछ, कहिले यहाँनिर थ्रेड 3 लेख्नु पर्ला। यो चाहिँ हाम्रो थ्रेड 3 हो नि त, यो थ्रेड 3 हो। अहिले फेरि हेर्नुहोस् त, यी कहिले थ्रेड 1 चलिरहेछ, कहिले थ्रेड 2 चलिरहेछ, कहिले थ्रेड 3 चलिरहेछ। घरिघरि तपाईँले एक्जिक्युसन गरिरहनुहुन्छ, घरिघरि यो चेन्ज भइरहन्छ। यसैलाई चाहिँ हामीले के भन्छौँ, मल्टी थ्रेडिङ भन्छ। एउटा प्रोग्राम मात्रै छ तर यसले धेरै काम गरिरहेछ नि, यसैलाई के भन्छौँ, मल्टी थ्रेडिङ भन्छौँ। अब पालो आयो हाम्रो कसको, यो नि सक्यो, यो एकछिनमा गरौँला, सुरुमा यो गरौँ। इनहेरिटेन्स चाहिँ कसलाई भन्दछन् भने जुन प्यारेन्टको क्लासलाई चाइल्डले एक्सेस गर्न सकिन्छ त्यस्तोलाई चाहिँ के भनिन्छ, इनहेरिटेन्स भनिन्छ। जस्तै एउटा बाबाको नामको प्रोपर्टी सनले एक्सेस गर्न सक्छ नि, यसरी पनि बुझ्न सकिन्छ कि प्यारेन्ट क्लासको प्रोपर्टीले चाइल्डले एक्सेस गर्न सक्छ, यसैलाई के भन्छ हामीले इनहेरिटेन्स भन्छ। इनहेरिटेन्स चाहिँ सिङ्गल इनहेरिटेन्स, मल्टी इनहेरिटेन्स र मल्टी लेभल इनहेरिटेन्स छ, तीन टाइपका छन्। अब यसले चाहिँ मल्टी इनहेरिटेन्स भनेको छ, त्यही भएर हामी मल्टी इनहेरिटेन्समा लाग्यौँ। यसलाई चाहिँ मैले डिलिट गरिदिएँ, सिएलएस क्लियर गरिदिएँ, क्लियर भयो। अब मल्टी INHERITANCE.java, यो त स्ट्रक्चर नै हो। यो त तपाईँले सबैभन्दा सुरुमा क्लास बनाऊँ, क्लास CLASS class मानौ टिचर, क्लास चाहिँ टिचर बनाऊँ, TSS teacher, अनि टिचर बनायौँ होइन। अनि यसको भित्र चाहिँ एउटा सानो मेथड फङ्सन बनाऊँ, भोइड टिच, इक्जाम्पल दिनु लाग्छु मैले, भोइड टिच साउटमा चाहिँ टिचिङ लेखेँ। अनि अर्को क्लास बनाएँ मैले, C class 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 x class मानव स्टुडेन्ट बनाएँ मैले, STUDENT student. अनि एक्सटेन्ड चाहिँ इनहेरिटेन्समा चाहिँ प्यारेन्ट क्लासबाट, सरी प्यारेन्ट क्लासलाई चाइल्ड क्लासले मतलब एक्सेस गर्नको लागि एक्सटेन्स किबोर्ड युज गर्नुपर्छ। एक्सटेन्स अब टिचर, अब भोइड यहाँनिर चाहिँ STUDY study भन्ने अर्को मेथड बनाएँ मैले, फङ्सन भन्नुहोस् या मेथड भन्नुहोस्, साउट STUDENT studying. अनि मल्टी के भनेछ यसले, मल्टी इनहेरिटेन्स भनेको छ, त्यही भएर मैले एउटा अरू बनाएँ सेम यस्तै, फेरि ट्याब थिचिरहेको छु, CLASS class, एउटा होम मैले अर्को क्लास बनाएँ, यसलाई चाहिँ एक्सटेन्ड गरेँ, कसलाई अब एक्सटेन्ड गर्छु म स्टुडेन्टलाई। अब यसमा पनि भोइड अर्को वर्क भन्ने एउटा मेथड बनाएँ मैले, अनि यसमा चाहिँ system.out.println, यसमा चाहिँ वर्किङ भन्ने बनाएँ। अब यसमा हेर्नुहोस् त, हाम्रो प्यारेन्ट क्लास चाहिँ टिचर हो अनि स्टुडेन्ट क्लास चाहिँ चिल्ड्रेन हो। अनि यसको लागि चाहिँ यो प्यारेन्ट भइदिन्छ, अनि यसको लागि चाहिँ स्टुडेन्टको प्यारेन्ट चाहिँ टिचर भइदिरहेछ, तर सबैको प्यारेन्ट को हो, टिचर हो। अब यसको लागि चाहिँ यति हामीले फङ्सन लेखिसक्यौँ। अब अब्जेक्ट बनाएर यिनीहरूलाई कल गर्नु पर्, सरी हामीले चाहिँ क्लास बनाइसक्यौँ, अब अब्जेक्ट बनाएर चाहिँ कल गर्नुपर्ने हुन्छ। अब अब्जेक्ट बनाऊँ, अब्जेक्ट चाहिँ हामी स्टुडेन्ट मतलब चिल्ड्रेनले प्यारेन्टको प्रोपर्टी एक्सेस गर्नुपर्ने छ नि, त्यही भएर हामीले चाहिँ होम भन्ने चाहिँ एउटा चिल्ड्रेन हो, होमबाट बनाऊँ। होमको होम क्लास छ अनि याच भन्ने अब्जेक्ट बनायौँ। अब्जेक्टको नाम जेसुकै दिनुपर्छ मिल्छ, यसमा चाहिँ यही दिनुपर्छ भन्ने छैन। अब याच डट, अब तपाईँले यसको अब्जेक्ट बनाउनु भयो नि, यसको अब्जेक्ट बनाउनु भयो नि त। अब यसको अब्जेक्टले अब यो यसमा भएको यो प्रोपर्टी टिचर भन्ने क्लासमा रहेको प्रोपर्टीलाई इजिली एक्सेस गर्नु पाउनुहुन्छ। याच डट टिच गर्नुहोस् अनि हेर्नुहोस् त आउटपुट टिचिङ आयो कि नै। यो मैले डिलिट गरेँ सबै। यहाँनिर टिचिङ आएको छ, यहाँनिर चाहिँ टिचिङ भन्ने छ, टिचिङ भन्ने आएको छ, यहाँनिर चाहिँ टिचिङ भन्ने छ। अब यसको मेथडले यसको अब्जेक्टले तपाईँले यसको पनि प्रोपर्टी एक्सेस गर्नु पाउनुहुन्छ। त्यसको प्रोपर्टी एक्सेस गर्नुलाई यास डट के छ त्यसको क्लासको नाम, सरी अब्जेक्ट सरी मेथडको नाम वर्क छ, सरी WORK work छ। अब वर्कमा के रहेको छ, वर्किङ, सरी वर्क होइन, वर्क पनि पाउनुहुन्छ, स्टडी पनि रहेछ, सबैको गर्ने स्टडी। अब हेर्नुहोस् त्यसको मात्रै अब्जेक्टले तपाईँले सबैको प्रोपर्टीहरूलाई एक्सेस गर्दै हुनुहुन्छ। यहाँनिर टिचिङ पनि आयो, वर्किङ पनि आयो, स्टडिङ पनि आयो। अब अर्को क्वेसनमा लागौँ हामी। सिरियलाइजेसन, माफ गरिदिनु होला मेरो इङ्ग्लिस चाहिँ लास्टै खतम रहेको छ। सिरियलाइजेसन भनेको के हो भन्दाखेरि जुन तपाईँले के भन्छन् स्ट्रिमबाट अब्जेक्टमा लैजानुहुन्छ, सरी अब्जेक्टबाट स्ट्रिममा लैजानुहुन्छ नि, त्यसैलाई चाहिँ हामीले सिरियलाइजेसन भन्छौँ। अब यसको प्रोग्राम हेरौँ। यास कस्तो छ स्पेलिङ, कता छ क्वेसन? SERIA SISSEARI, मैले अन्दाजी लेखेर जाभा ठोकिदिएँ मैले अन्दाज, तर बुझ्नु होला क्वेसन चाहिँ यो हो। क्वेसन चाहिँ जुम गरिहाल्नु होला कि तपाईँहरूले। क्वेसन चाहिँ यो हो हाम्रो, सरी यो हो। अब यसलाई गर्न लागेको छौँ। पब्लिक स्ट्याटिक भोइड मेन एउटा हुनै पर्यो। अब सबैभन्दा सुरुमा चाहिँ हामीले यसमा चाहिँ एउटा क्लास बनाउनु पर्छ, जो क्लासको नाम जेसुकै दिनुहोस्, यसमा नो म्याटर। तर त्यसपछि चाहिँ क्लासमा तपाईँले इम्प्लिमेन्ट गर्नुपर्छ, त्यो सिरियलाइजेसन हो कि के भनेको छ नि त्यही इम्प्लिमेन्ट गर्नुपर्छ। मेरो इङ्ग्लिस चाहिँ लास्टै खतम छ, मलाई प्रोनाउन्सिएसन पनि गर्न आइरहेको छैन, त्यसको लागि माफ गरिदिनु होला। मैले क्लास बनाएँ एउटा क्लास, ट्याब गर्ने बानी परिसकेको छ, CLASS class अनि स्टुडेन्ट भन्ने एउटा बनाएँ है। अनि इम्प्लिमेन्ट गरेँ मैले SE, कस्तो थियो स्पेलिङ, यास हेर्नै पर्ने भयो त, SERI यही हो। यो इम्पोर्ट चाहिँ सबैलाई मैले इम्पोर्ट गरेँ, यसलाई मात्रै गरेर। अब यसको भित्र चाहिँ मैले क्लास बनाएँ, क्लास बनाइसकेपछि मैले कन्स्ट्रक्टर बनाउँछु। मैले इन्ट आइडी हुन आइडी पनि हुन्छ स्टुडेन्टको, अनि स्ट्रिङ नेम त हुनै पर्यो, स्टुडेन्ट सबैको नेम हुन्छ। त्यसपछि त्यसको एज मानौ छ, एज आउँछ। अनि कन्स्ट्रक्टर बनाऊँ, स्टुडेन्ट भन्ने कन्स्ट्रक्टर। अब क्लासको नाम र यसको नाम एउटै भयो भने यसलाई चाहिँ के भन्छौँ हामी, कन्स्ट्रक्टर भन्छौँ। आइडी आउँछ हाम्रो, अर्को के आउँछ, नेम आउँछ। अनि यहाँनिर नेम चाहिँ स्ट्रिङ हो नि त, STRNG string, int age. अनि जुन जुन आर्गुमेन्ट आउँछ नि तिनीहरूलाई स्टोर गरिदिउँ। ID this dot ID is equal to ID। मैले this keyboard सिकाउँछु भनेर हल्का हल्का तपाईँलाई बताउँछु यसको बारेमा भनेर मैले अर्को भेरिएबल यिनीहरूलाई अर्का डिसिमिलर अर्का अर्कै अर्कै बनाएन, किनकि दिसले चाहिँ के भन्छ भने मेरो ब्लकमा रहेको आइडी, मेरो ब्लकमा रहेको भेरिएबलवाला दिसले बुझाउँछ, तर यसले चाहिँ जुन आर्गुमेन्ट माथिबाट आर्गुमेन्ट फाल्छौँ नि त्यो आर्गुमेन्ट बुझाउँछ यसले। अब सेम छ, तर सेम भइदिएको कारणले प्रोग्राम चाहिँ कन्फ्युज हुन्छ, कुन चाहिँ मेरोवाला हो, मतलब मेरो ब्लकमा रहेको हो, कुन चाहिँ आर्गुमेन्ट आइरहेको छ, त्यसले चाहिँ कन्फ्युज हुन्छ। कन्फ्युज नहोस् भनेर दिसको युज गरिन्छ। Name is equal to name अनि this dot age is equal to age। अब यसले काम गरिरहेछ को रहेछ कि रहेको छैन भनेर मैले चेक गर्नको लागि नेम मात्रै राखेँ। अब यहाँनिर आइसकेपछि तपाईँले के गर्नुपर्छ भने सबैभन्दा सुरुमा चाहिँ फाइल आउटपुट स्ट्रिमलाई इम्पोर्ट गर्नुहोस्, ल्याउनुहोस्। अनि त्यसपछि तपाईँले अब्जेक्ट आउटपुट स्ट्रिममा ल्याउनुहोस्। मैले file F IL file output stream, मैले यसको चाहिँ याप ओएस फोर्स लेखिदिएछु, अरू केही जेसुकै लेख्नुहोस् फरक पर्दैन। यसको चाहिँ अब लोकेसन बताइदिनुहोस्, यसको कता दिनु राख्नुपर्ने छ। एसटियुडी स्टुडेन्ट लोकेसन मैले स्टुडेन्ट राखिदिएँ। अब यसले चाहिँ एक्सेप्सन इरर दिइरहेको हुन्छ, त्यही भएर यसले एक्सेप्सन इरर चाहिँ ह्यान्डलिङ गरिदिनुपर्छ। त्यो चाहिँ बिर्सेको थिएँ मैले, एक्सेप्सन कसरी ह्यान्डलिङ गर्नुपर्छ भनेर मैले तपाईँले कति कति नम्बरमा बताएँ नि, त्यही ट्राई र क्याचको युज गर्नुहोस्। ट्राई अनि क्याचको क्याच। अब कस्तो एक्सेप्सन आउँछ त हामीलाई थाहा छैन, त्यही भएर एक्सेप्सन सिधा एक्सेप्सन ई राखिदिउँ अनि साउट ई डट गेट म्यासेज, जस्तो एक्सेप्सन आयो नि यसले यो यस्तो एक्सेप्सन आइरहेको छ भनेर बताइदिन्छ हामीहरूलाई। अब यसैलाई मैले यता यसको भित्र राखिदिन्छु। अब यसले चाहिँ हामीलाई इरर दिँदैन। अब यो इम्पोर्ट भइसकेपछि हामीलाई object OBJECT CT object output stream OS भनेर राखेँ मैले। जेसुकै तपाईँले राख्न सक्नुहुन्छ, यही राख्नुपर्छ भन्ने छैन। फोर्सलाई चाहिँ त्यसपछि यसलाई चाहिँ राखिदिनुहोस् यसको भित्र। अब तपाईँले सिरियलाइजेसन र डिसिरियलाइजेसन हुन्छ। सिरियलाइजेसन चाहिँ तपाईँले राइट गर्नुपर्छ र डिसिरियलाइजेसनको लागि चाहिँ के गर्नुपर्छ, रिड गर्नुपर्छ। अब यसको लागि चाहिँ ओएस डट अब्जेक्ट राइट हो कि राइट होला, डब्लुआरआइटी राइट अब्जेक्ट होला, राइट अब्जेक्ट अनि सबैलाई क्लोज गरिदिनुहोस्, ओएसलाई क्लोज गरिदिनुहोस् अनि एफओएसलाई नै क्लोज गरिदिनुहोस्। रन गरौँ। अब रन हुन्छ कि नै, सरी हामीले केही पठाइ नै रहेको छैनौँ, मतलब भन्नुपर्छ नि तपाईँहरूले, केही आर्गुमेन्ट दिनु पर्ला नि त। के छ हाम्रो क्लासको नाम स्टुडेन्ट छ, स्टुडेन्टको लागि एउटा अब्जेक्ट बनाऊँ। Student S is equal to new स्टुडेन्टको। अब यहाँनिर जस्तो फ्लो हुन्छ नि, सुरुमा आइडी छ, नेम छ, एज छ, त्यही सिधा सिधा लेख्नुपर्छ। मैले सिधै ट्याब गरेर त्यही भएर यता चाहिँ देखाइरहेको छ। सुरुमा आइडी मानौ 1 छ त्यसको, अनि नेम चाहिँ के राखिदिउँ, राम राखिदिउँ, राम। अनि त्यसको एज चाहिँ जेनेरली 20 22 21 राखिदिउँ। अनि हुन्छ कि नै हेरौँ त, यी राम भन्ने आइसकेको छ, राम भन्ने आएको छ। अब हाम्रो यो पनि एक्जिक्युट भइरहेको छ। अब लागौँ हामी लङ क्वेसनतिर। जेडिबिसी यसबारे चाहिँ तपाईँहरूले क्रुड अपरेसनको क्वेसनहरू धेरै सोधिरहेको हुन्छ, तर यसले सुरु हाम्रो यसमा चाहिँ थ्योरी क्वेसन सोधिरहेको छ, तर त्यही पनि म तपाईँहरूलाई क्रुड अपरेसन चाहिँ को भिडियो तपाईँहरूलाई दिनेछु। अब सजिलोबाट जाऊँ हामी, सबैभन्दा सुरुमा चाहिँ 10 नम्बर रोजौँ, त्यसपछि 10 नम्बर सकेर 9 र 11 गरिदिन्छु म। 10 नम्बरले भिडियो रेकर्ड भइरहेछ कि नै? 10 नम्बरले चाहिँ के भनेको छ भने create a person with attribute name, age and method display, अनि derive a class employee from person with additional attribute employee and salary, use constructor and override display method, include all details. यसमा चाहिँ केही बुझ्नु पर्ने छैन। यसले चाहिँ पर्सन एउटा क्लास बनाऊ अनि त्यसलाई चाहिँ इनहेरिट गर भनेको छ इम्प्लोइमा इनहेरिट गर्नुहोस् अनि ओभरराइट मेथड ओभर, यसले मेथड ओभरराइट अथवा ओभरराइट। अब जुन तपाईँले एउटा क्लासभित्र बनाउनुहुन्छ नि मेथड, त्यसपछि त्यही मेथड र फङ्सनको नाम अर्को क्लासमा बनाइदिनुहुन्छ, त्यसलाई चाहिँ के भन्छन्, मेथड ओभरराइट अथवा ओभरराइट। अब त्यसको चाहिँ डिस्प्ले नाम भएको मेथडलाई चाहिँ अथवा फङ्सनलाई चाहिँ हामीले ओभरराइट गर्नुपर्नेछ। अब त्यसको लागि के नामबाट खोल्यौँ, पर्सनबाट खोल्यौँ। म एउटा फेरि फाइल बनाएँ, फाइलको नाम PRSN person EXAMPL example.java लेखिदिएँ मैले। Public static void main. अब सबैभन्दा सुरुमा चाहिँ हामीले क्लास बनाऊँ। क्लासको नाम चाहिँ के भनेको छ उसले, CLASS class person भनेको छ, क्वेसनले नै पर्सन भनेको छ, PERSON person. अनि यसको एट्रिब्युट चाहिँ के के हुन् भनेको छ, एट्रिब्युट चाहिँ नाम र एज जस्तो लाग्यो। एट्रिब्युट चाहिँ हामीलाई भनेको छ नेम एन्ड एज। यहाँनिर चाहिँ स्ट्रिङ नेम पी नेम लेखेँ मैले, तपाईँलाई सजिलो होस् भनेर, पी नेम अनि इन्ट एज, पिएच लेखेँ, पिएच। अनि कन्स्ट्रक्टर बनाऊ भनेको छ। अब यो यसको पर्सन भन्ने क्लास छ, अब पर्सन नै युज गरेर तपाईँ गर्नुभयो भने त्यसलाई चाहिँ कन्स्ट्रक्टर भनिन्छ। पर्सन अनि के के आउँछ यसमा, int name, sorry string हो नि त्यो, STRN string name आउँछ, अनि प्यारामिटर आर्गुमेन्ट, अनि के आउँछ, एज आउँछ, इन्ट एज आउँछ। यो चाहिँ हामीले माथिबाट अब्जेक्ट बनाउँदाखेरि यो चाहिँ दिइराखेका हुन्छौँ। भोइड। अब जुन माथिबाट आएका आर्गुमेन्टहरू छन् नि, अब तिनीहरूलाई चाहिँ यी पी नेम, पर्सन नेम र पर्सन एजमा स्टोर गरौँ। पिइएच, पी नेमलाई नेममा, यो जुन माथिबाट आर्गुमेन्ट आउँछ त्यो नेममा जान्छ, पी नेममा जान्छ, अनि पी एजवालाले चाहिँ एज आएकोलाई चाहिँ माथिबाट जुन प्यारामिटर सरी आर्गुमेन्टबाट आउँछ त्यो एज चाहिँ पिएचमा जान्छ। अब एउटा भोइड भन्ने पब्लिक पियुबी के भइरहेछ, पियु भोइड डिस्प्ले कन्स्ट्रक्टरभित्र त भएन त्यो बनाउन, हामीले त बाहिर बनाउनु पर्छ नि त। पब्लिक भोइड तपाईँले भन्नु नै हुन्न, पब्लिक भोइड एकैछिन है, कि त गरिहालौँ यसमा, त्यसपछि गर्छु म अर्को। पब्लिक भोइड अनि डिस्प्ले DISPLAY display भन्ने छ। Sout system dot out print LN sout. अब यसमा चाहिँ देखाइदियौँ हामीले नाम अनि यहाँनिर कसमा बसेको छ यो, यसको नाम चाहिँ पी नेममा छ, यहाँ सर पी नेममा नाम बसेको छ। अनि अर्को चाहिँ system dot out age, age चाहिँ कहाँ बसेको छ, एज चाहिँ कहाँ छ हाम्रो पिएचमा छ, पिएच राख्यौँ। अब क्वेसनले अर्को ट्विस्ट के छ क्वेसनमा, के छ भन्दाखेरि एडिसनल एट्रिब्युट होइन, डिराइभ क्लास इम्प्लोइ, अर्को क्लास इम्प्लोइ बनाउने, अर्को क्लास। अब हामीले यो क्लास, यो पर्सनको क्लास यति भयो, हाम्रो पर्सनको क्लास यति भयो होइन। अब इम्प्लोइ भन्ने अर्को क्लास बनाऊँ, CLSS class EMP, इम्प्लोइको स्पेलिङ कसरी हुन्छ, EMPOLYEE employee. अब इनहेरिटेन्समा एक्सटेन्ड गर्नुपर्छ भनेर मैले भनिसकेको छु, फेरि मलाई भन्नु पर्दैन होला। कसलाई एक्सटेन्ड गर्नुपर्छ, प्यारेन्टलाई। प्यारेन्ट को छ, पर्सन छ। अब तपाईँले सिधा गर्न लाग्नुभयो भने यहाँ चाहिँ इरर आउँछ। कसरी भन्दाखेरि यदि यो डिफल्ट कन्स्ट्रक्टर भइदिएको भए, यहाँनिर चाहिँ केही डिफल्ट कन्स्ट्रक्टर भइदिएको भए इरर केही पनि आउँदैन थियो, तर यहाँनिर चाहिँ आर्गुमेन्ट कन्स्ट्रक्टर छ, त्यही भएर यहाँनिर चाहिँ सुपर किवर्ड युज गरेर चाहिँ यसलाई कल गर्नुपर्ने हुन्छ। सबैभन्दा मैले चाहिँ इन्ट, यता पनि एट्रिब्युट छन्, इन्ट ई स्यालेरी छ, अर्को चाहिँ मैले बिर्सेँ, इन्ट ई आइडी जस्तो लाग्यो मलाई, हेरौँ त। एट्रिब्युट छ इम्प्लोइ आइडी एन्ड स्यालेरी छ, भयो। अब कन्स्ट्रक्टर बनाऊ इम्प्लोइ भन्ने, EMP employee यसरी भइरहेको छैन भने यसरी गरिदिउँ होला, मैले टाइम सेभिङ होला। इम्प्लोइ इन्ट आइडी आउँछ, इन्ट स्यालेरी आउँछ माथिबाट आर्गुमेन्ट। अब यहाँनिर चाहिँ कल गर्नुपर्ने हुन्छ प्यारेन्टलाई, सुपर किबोर्ड युज गरेर सुपर अनि पी नेम पी स्यालेरी, कसलाई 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 पी नेम पिएच हो, पी नेम पिएच किन एरर आइरहेको छ, नेम र एज। मलाई चाहिँ कसैले पनि तेरो एरर कहाँ छ भनेर सिकाइरहेको थिएन। यहाँनिर त सबै आर्गुमेन्टलाई त ल्याउनु पर्यो नि त। Int string name STRN string STRN string name अनि इन्ट एज। अब भयो, एरर गयो। अब यो यसले चाहिँ प्यारेन्टलाई कल गरिरहेछ। प्यारेन्टलाई मैले कहाँ एरर आइरहेछ कहाँ एरर आइरहेछ भन्न लागेको थिएँ, आर्गुमेन्ट नै दिएपछि कहाँ नदिएपछि एरर त आइहाल्छ नि त। अब फङ्सन बनाऊँ, void display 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 override भनिरहेको छ है। मैले हल्का जुम आउट गरेँ। ओभरराइड भनेको छ यो यसको नाम, यो मेथडहरूको नाम सेम हुनुलाई चाहिँ के भनिन्छ, ओभरराइड भनिन्छ। अब साउट लेखेँ है मैले, साउट अनि सिस्टम डट आउट जुम गरेँ मैले, ID is equal to plus E आइडीमा छ आइडी हाम्रो, अनि अर्को छ सिस्टम डट आउट आइडी, त्यसपछि के छ स्यालेरी SLAR salary, यो चाहिँ छ हाम्रो ई स्यालेरी। अब हामीले चाहिँ यसमा पनि सुपर युज किबोर्ड गरेर अहिले चाहिँ मेथडलाई कल गर्नुपर्ने हुन्छ। सुपर SUPR super dot display. अब यसले किन एरर दिइरहेछ, पब्लिक अब भयो। यसले चाहिँ कल गरिरहेछ यसलाई कल गरिरहेछ। यसले चाहिँ यसलाई सायद ट्याब गरेपछि कन्ट्रोल र ट्याब गरेपछि यतै आउँछ, यसलाई कल गरिरहेछ भनेर कन्ट्रोल र त्यो माउसलाई जसबाट कल गर्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोस् अनि त्यसले चाहिँ कसलाई कल गरिरहेको छ भनेर यसले चाहिँ देखाइदिरहेको हुन्छ। अब यति भयो हाम्रो, यो भयो हाम्रो अहिले यो भयो हाम्रो क्लास PARENT parent class, अनि पर्सन भन्ने PERSN person भन्ने यो COUS constructor हो, कन्स्ट्रक्टर बुझ्नुहोस् यसलाई। अनि यो भनेको मेथड हो, अनि यता चाहिँ मेथड ओभरराइडिङ भइरहेको छ। यति मात्रै हो बुझ्नुपर्ने। अब मेन प्रोग्राममा चाहिँ इम्प्लोइ भन्ने इम्प्लोइको एउटा मैले मेथड बनाएँ, EM इम्प्लोइको ई भन्ने एउटा मैले मेथड बनाएँ, न्यू इम्प्लोइ। यसले चाहिँ यी सुरुमा आइडी छ, त्यसपछि स्यालेरी छ, त्यसपछि नेम छ, त्यसपछि एज छ। सुरुमा यसै यही सिक्वेन्समा दिइरहेको हुन्छ। आइडी मानौ 101 छ उसको आइडी, अनि ट्याब स्यालेरी चाहिँ 50,000 छ मानौ, अनि नेम चाहिँ छ उसको श्याम, SHYYM Shyam रहेछ, अनि एज चाहिँ 25 राखिदिउँ। अनि कल त गर्नु पर्ला, कल नगरेसम्म त हुँदैन। ई डट डिस्प्लेलाई चाहिँ कल गरौँ। अब हेरौँ आउटपुट, यी नाम श्याम आयो, एज आयो, अनि आइडी आयो, अनि स्यालेरी आयो। अन्त कुन हो हाम्रो कुन प्रोग्राम गरिरहेको थियौँ हामी, पर्सन। अब हेर्नुहोस्, यदि यो नभएको यसले कल नगरिदिएको भए आइडी र स्यालेरी मात्रै आउँथ्यो, तर यो यसले चाहिँ माथिको फङ्सनलाई कल गरिदिरहेछ। त्यही भएर अब भिडियो मैले यो क्वेसन नम्बरको 11 लेखेँ, तर लास्टमा भोइस रेकर्ड नै भइदिएन। अहिले चाहिँ भइरहेको छ।
घाटा लाग्यो, पुरै क्वेसनको एन्सर लेखेँ तर भिडियो रेकर्ड चाहिँ भइदिएन पुरै। अब फेरि गर्न लाग्छु। अब यिनीहरू चाहिँ तपाईँले इम्पोर्ट गर्नुपर्छ जाभा एक्स स्विम अनि जाभा एक्स एडिटी इभेन्ट, अनि यिनीहरूलाई इम्पोर्ट गर्नुहोस्। अब फ्रेम बनाउनु सबैभन्दा सुरुमा J F R J frame बनाउनुहोस्। अनि F is equal to new J frame FLIGST flight booking. मैले सरसर्ती अब गर्न लाग्छु। त सुरुमा मैले राम्ररी बुझाएर लेखेको थिएँ, तर के गर्नु भोइस नै रेकर्ड भइदिएन। साइज चाहिँ मैले धेरै दिएन, मैले 400 र 500, हाइट 400 र विड्थ 500, सरी विड्थ 500, 400 र हाइट सरी विड्थ 400 र हाइट 500 दिएँ। अब यसको यति गर्दाखेरि चाहिँ suppose app dot set layout null, अब नल गरिदिन्छु यो चाहिँ। जबसम्म तपाईँले सेट बाउन्ड दिनुहुन्न तबसम्म यो देखाउँदैन, त्यही हो म्यानेजरले चाहिँ नल गरिदिरहेछ। अब यति गर्दाखेरि तपाईँको फ्रेम बनिसकेको छ। फ्रेम ए यहाँनिर भिजिबल गर्नु पर्यो त app dot set visible is equal to false छैन, ट्रु चाहियो हामीलाई। अब फ्रेम त बन्नुपर्ने होला। यी फ्रेम बनिसकेको छ फ्लाइट बुकिङ भनेर। अब यसमा चाहिँ हामीले लेबल यी छ नि कम डट क्लास, यस्तै लेबल बनाऊँ। अब app label is equal to L1 is equal to new label, लेबलको नाम चाहिँ passenger name PSSANGR passenger name रहेछ। क्वेसन हेर्नुहोस्, मैले चाहिँ घरिघरि घरि दुईचोटि बुन लगाइसकेको छ, त्यही भएर क्वेसन पनि हल्का हल्का याद भइसकेको छ। अनि L1 dot set bound कति कति राखिदिउँ, 30 एक्सबाट अनि 30 वाइबाट, अनि वेट कति दिउँ 150ले भइहाल्छ होला, 150, अनि हाइट चाहिँ 25 दिउँ, अनि सेट बाउन्ड भयो। अनि app dot ADD L1 फ्रेममा एड भइसकेको छ लेभल 1। अब हेरौँ लेभल 1 आएको छ कि छैन, आउनु पर्ने त हो। यही प्यासेन्जर नेम आइसकेको छ। अब टेक्स्ट बक्सको लागि चाहिँ के हुन्छ भने टेक्स्ट फिल्ड हुन्छ। अनि टेक्स्ट ठुलो टेक्स्ट एरिया, ठुलो टेक्स्ट एरियाको लागि टेक्स्ट एरिया हुन्छ। अनि जे अनि express J text field T1 is equal to new text field T1 dot set layout, set layout कति 30 दिउँ, यसलाई पनि नै यता एक्सबाट त यताबाट त यसले पनि त ओगट्छ, यसले पनि त ओगट्या हुन्छ। 160 अनि 160 30 नै दिउँ, यसकै सिधा आउनु पर्यो 30, अनि 150 भए पुगिहाल्छ, अनि 25 भए पुगिहाल्छ। सानो बनाऊँ यो, यत्रो धेरै चाहिँदैन होला। T1 dot set layout होइन, सेट लेआउट होइन, सेट बाउन्ड, सेट बाउन्ड्स। अब फ्रेममा एड गर्नु पर्यो एड T1लाई। अब हेरौँ आछ कि आएको छैन। यी टेक्स्ट फिल्ड पनि आइसकेको छ। अब अर्को के बनेको छ हामीलाई फ्लाइट नम्बर बनेको छ। यी फ्लाइट नम्बर, अब फ्लाइट नम्बरको लागि पनि बनाऊँ। फ्लाइट नम्बरको लागि पनि टेक्स्ट फिल्ड नै चाहिन्छ र लेबल पनि चाहिन्छ, त्यही भएर मैले दुवै एउटा एउटालाई कपी गरौँ, सजिलो हुन्छ देखाउनलाई पनि लेख्नलाई पनि। लेबल 1को ठाउँमा मैले यहाँनिर चाहिँ 2 लेखेँ, अनि प्यासेन्जरको नामको ठाउँमा FLIGHT flight number, अनि 112 30 भइहाल्छ। अनि वाइ माथिबाट त ठाउँ छोड्नु पऱ्यो नि त, नत्र भने त्यही डब्बामा देखाउँछ फेरि। 120 वेट अरू पर्दैन। अनि L1को ठाउँमा L2, सबै अरू केही चेन्ज गर्नु पर्ने रहेन, L1को ठाउँमा L2 भयो। अब टेक्स्ट फिल्डको लागि पनि मैले टेक्स्ट कपी पेस्ट हान्न लागेको छु। टेक्स्ट फिल्डको कपी पेस्ट गरेँ यहाँनिर। टेक्स्ट 1को ठाउँमा मैले 2 राखेँ, यता पनि 2 राखेँ, यता नि 2 राखिदिएँ। अनि यता यो यसको प्याडिङ नदिँदाखेरि त्यही बक्समा देखाउँछ। 50 60 70 राखिदिउँ, 30 30 ग्याप, यहाँनिर 70 राखिदिनु लाग्छु। अब रन गरौँ त आउनु लाग्छ कि नै, आयो। अब यस्तै गरी चेक बक्सको यो चाहिँ क्वेसनहरू हुन्। यो क्वेसन हेर्नुहोस् अनि कुनै ठाउँमा पोस्ट गर्नुहोस्। अनि यो चाहिँ एन्सर हो, कमान्ड लाइन एन्सर लेख्दाखेरि कुनै कुनै ठाउँमा प्रोग्राममा सेमिकोलन र कुनै ठाउँमा केही छुटेको छ, त्यही भएर मैले प्रोग्राम चाहिँ सबै गराउन खोजेँ सकेसम्म। अब यो पढ्नुहोस् बिस्तारै। मैले गराएको प्रोग्राम राम्ररी हेर्नुभएको छ भने पक्कै पनि यो सायद पर्दैन होला यो थ्योरी हेर्नु चाहिँ, तर हेर्नुहोस्, पढ्नुहोस्, राम्रो गर्नुहोस्। मैले चाहिँ सरस्वती माथि सार्न लाग्छु, तपाईँहरूले चाहिँ भिडियो पोस्ट गर्नुहोस् र लेख्नुहोस्। हेर्नुहोस् न, यहाँनिर मिस्टेक पारेको छु, यो चाहिँ यहाँनिर यो चाहिँ ठिक छ, माथिको ठिक छ, तर यहाँनिर चाहिँ हुनु हुँदैन होला, सायद यहाँनिर गर्दाखेरि इरर दिन्छ। अनि यहाँनिर चाहिँ यहाँ पनि गलत छ, यहाँनिर चाहिँ OOSE यसको हुन्छ, यहाँनिर छैन। यस्तै हो, भिडियो हेर्नुहोस्। यस्तै भएर यसको चाहिँ भिडियो मैले बनाइदिएको छु। यो पनि मैले गरिदिएको छु। यो question number 7 multi inheritance, question number JDBC, यो त थ्योरी क्वेसन हो, आधा मैले गरेँ, आधा चाहिँ तपाईँले गर्नुहोस्। अनि यो ओहो, यो चाहिँ मैले बिर्सेको छु, त्यही पनि अर्को भिडियोमा यसलाई हेरिहालौँला। इनर लिस्ट र नेक्स्ट इनर क्लास र आउटर क्लासको। ल अब चाहिँ यो 10 नम्बरको मैले पनि देखाइसकेको छु, त्यही भएर यो पनि सर्ट माथि सारेँ मैले। अनि 11 नम्बरको मैले आधा गरेँ, आधा चाहिँ फोटो हालिदिनु लाग्छु। मैले नि एक ठाउँमा बस्दा बस्दै थाकिसकेँ, भिडियो पनि छिटो हालिदिनु पऱ्यो, किनकि अरू पनि हेर्लान् नि त, अरू साथीहरू नि हेर्लान्। अब आजलाई यति। अब लास्टमा बचेको छ, अब भोलि इक्जाम छ, तपाईँ पनि राम्ररी गर्नुहोस् के, म पनि सकेसम्म राम्ररी गरौँला, पास भइन्छ कि नै। ल आजलाई यति है। यो चाहिँ क्वेसन नम्बर 11 हो। म चाहिँ लेख्दा लेख्दै थाकिसकेँ। अब यो चाहिँ अर्को भिडियोमा मैले राम्ररी एक्सप्लेन गरिदिनेछु, यो राम्ररी हेर्नुहोस् के केही छैन, check box same to same. अब याद गर्नुपर्ने केही पनि छैन, याद गर्नुपर्ने तपाईँहरू कता देख्नुहुन्छ, तर मैले चाहिँ कता देख्छु भने मैले यो चाहिँ पुरै रद्दिएछु। यो बटन एक्सन चाहिँ जे होस् कुनै कुनै ठाउँमा हल्का हल्का रटेको छु, त्यही हो। आशा छ तपाईँहरूले भिडियो हेरेर केही बुझ्नुभएको छ। अब म पनि तपाईँ जस्तै म पनि एउटा एभरेज स्टुडेन्ट हो, तर सकेसम्म तपाईँलाई बुझाउने कोसिस त गरेको छु। बुझ्नुभएको छ कि छैन, यदि हुनुहुन्छ भने प्रतिक्रिया दिनुहोला के अरे।